मुखिया बा, ए मुखिया बा, मुखिया बा, नमस्ते मुखिया बा।
नमस्कार नमस्कार। बुढाबुढी कता पुगेर आयौ?
हामी त उही हो नि, खेतबारीमा काम गरेर आएको।
लु थाकेको होला, यतातिर बस त, एकछिन हावा खाएर जाऊ। होइन, तिमीहरूको छोरी त यत्रो ठुली भइसकेछ, स्कुल पठाउने गरेको छ कि छैन?
मम्मी मम्मी, म पनि स्कुल जाने न।
छोरी त 6 वर्ष पुगिसके, मलाई खेतबारीमा नि सघाउँছি, घरमा नि सघाउँছি।
छोरीलाई स्कुल पठाएर के गर्नु र? पढे लेखेर के काम लाग्छ र? बरु खेतबारीको काम सिके पेट भरिन्छ, खेतीपातीको काम सिके पैसा कमाइन्छ।
तिमीहरूले के कुरा गरेको हो? शिक्षाको महत्त्व बुझेको छैनौ?
नमस्ते मुखिया बा, नमस्ते अंकल आन्टी।
के कुरा गर्दै हुन्थ्यो होला? सानी नि यत्रो ठुलो भइसकी छिन्, विद्यालय पनि आउँदिनन्।
अँ नानी, छोरी त ठुली भई, अब घरको काम सघाउनु पर्छ। विद्यालय पठाएर के गर्नु र छोरीलाई?
विद्यालय त पढ्ने ठाउँ हो नि, हामीले कति नयाँ कुरा सिक्छौ, पढेर ज्ञानी होइन्छ।
हो नि अङ्कल आन्टी, विद्यालय गएर हामी राम्रो मान्छे बन्न सक्छौँ, ज्ञानी हुन्छ, पढेर पछि जागिर खान सकिन्छ।
भोलिदेखि सानीलाई नि स्कुल पठाउनु है अङ्कल आन्टी।
ओइ केटाकेटीहरू, अझै घर गएका छैनौ? चौतारीमा त मुखिया बा पनि हुँदो रहेछ, हरिरामका बुढा बुढी पनि रहेछन्। नमस्कार है सबैलाई।
नमस्कार मिस, नमस्कार।
के गर्दै हुन्छ तपाईँहरू चौतारीमा बसेर? म पनि आइपुगेँ है।
मिस मिस हेर्नु न, अङ्कल आन्टीले त सानीलाई विद्यालय नै जान दिनु हुँदो रहेछ, घरमै काम लाएर मात्रै राख्नु हुँदो रहेछ।
हो र, सानी यति ठुलो भइसकेपछि स्कुल पठाउनु हुँदैन र? हेर्नुहोस्, शिक्षा भनेको सुन जस्तै हो, यसले जीवनमा उज्यालो ल्याउँछ। छोरा छोरी सबैलाई पढ्ने अधिकार छ।
हो नि मिस, पढाइले पेट भरिन्छ र?
पढाइले ज्ञान दिन्छ, सिप सिकाउँछ, पढेपछि जागिर पाइन्छ। गाउँमा धेरै अवसरहरू छन्, त्यसका लागि पढ्नुपर्छ।
हो र, हामीले त पढेको थिएनौँ, छोरीलाई पनि नपढाउने सोच गरेका थियौँ।
हो नि, हाम्रो अरुणोदय माविमा पनि भर्ना खुलेको छ। कक्षा नर्सरीदेखि 9सम्म भर्ना लिइरहेका छौँ। हामी गुणस्तरीय शिक्षा दिन्छौँ, गरिब र जेन्दालाई छात्रवृत्ति र निःशुल्क पढाउँछौँ। तपाईँको छोरीलाई भोलि नै भर्ना गरेर ल्याउनु होला।
बुझ्यौ हरिरामको बुढाबुढी हो, छोराछोरीलाई स्कुल नपठाउनु भनेको उनीहरूको भविष्य अन्धकार बनाउनु हो।
हो नि, हजुरहरूले भनेको कुरा ठिकै हो। हामीले ठुलो गल्ती गर्न लागेका छौँ, हाम्रो आँखा खोलिदिनु भयो।
मिस, हामी भोलि नै छोरीको नाम लेखाउन स्कुल आउँछौँ। आहा, म नि भोलिबाट स्कुल जान पाउने भएँ।
हामी सबै मिलेर गाउँका बालबालिकालाई स्कुलमा भर्ना गर्न लाउनुपर्छ। जाउँ अब सबैजना, हाम्रो विद्यालयमा भर्ना खुलेको छ, सबैलाई भर्ना गर्नुपर्छ है। सबैजना हाम्रो स्कुलमा पढ्न आउनुहोला। हाम्रो स्कुलमा बस पनि छ, पनि राम्रो हुन्छ, अरू स्कुलभन्दा राम्रो छ।
हामी सबैजना गाउँका भाइ बहिनीहरूलाई पनि यही विद्यालयमा पढ्न ल्याउँछौँ, तपाईँहरू पनि आउनुहोला। श्री अरुणोदय माध्यमिक विद्यालय हाम्रो भविष्यको उत्तम गन्तव्य।
लु सबैजना आफ्नो घर जाऊँ, गाउँका बालबालिकालाई स्कुल पढ्न पठाऊ।